ल धन्यवाद।
ल हजुर।
टाउको ठुलो छ क्या, खप्परमा धेरै कुरा लेखाएको छ भगवान्ले कि?
छ पार्टीलाई हेर्ने होइन, व्यक्तिलाई हेर्ने हो। संरक्षण र समाधान गर्ने मान्छे को त भन्दाखेरि म चाहिँ पहिले एमालेकै मान्छे हुँ, म ढाँट्दिनँ। तर म यो सबै नेपालभरिका र हाम्रो दुखी गरिबको उत्थान गर्न चाहिँ उहाँ भगवान् निस्किनुहुन्छ भन्ने मेरो आशा छ। ल हजुर।
ल धन्यवाद। टाउको ठुलो छ क्या, खप्परमा धेरै कुरा लेखाएको छ भगवान्ले कि? भोलि भोलि प्रधानमन्त्री बन्ने खप्पर हो अन्त।
खै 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 मेरो हजुर चाहिँ प्रधानमन्त्री हुनु है।
ल 24 इन्चीको मात्रै हुन्छ, अलिक सानो भयो। ल हवस्, धन्यवाद। ल धन्यवाद।
मलाई महसुस भनेको त अहिले मात्रै होइन, जब उहाँले चाहिँ मेरो गाउँमा मेरो ठाउँमा आउनुभयो मलाई खुसी लागेको छ। पार्टीलाई हेर्ने होइन, व्यक्तिलाई हेर्ने हो। संरक्षण र समाधान गर्ने मान्छे को त भन्दाखेरि पिछडिएको ठाउँलाई हेर्ने मान्छे। म चाहिँ पहिले एमालेकै मान्छे हुँ, म ढाँट्दिनँ। तर म यो स्कुलको व्यवस्थापन समितिको अध्यक्ष हुँदाखेरि चाहिँ उहाँसँग चाहिँ हाम्रो एकदम आइदिनु भयो, हाम्रो पिछडिएको ठाउँलाई भवन बनाइदिनु भयो। तर खाना पाउँदा मेरो मान्छे, खाना पाउँदा तेरो मान्छे होइन, खाना पाउँदा मात्रै आफ्नो होइन, तर विकासको निर्माणमा उहाँले गरिदिनु भएको चाहिँ मलाई चाहिँ एकदम खुसी लागेको छ। र उहाँको अनुहार र उहाँको एकदम प्रतीक्षामा बस्ने मान्छे म कतिखेर हेरौँ भनेको थिएँ, आइपुग्नु मलाई धेरै धन्यवाद छ। र हाम्रो पिछडिएको ठाउँ छ यो, हाम्रो गाउँलाई बाटोघाटो पुल पलेसा अनि जग्गा जमिनको पूर्जाको उपलब्धि गर्छु भन्ने कतिजना निस्के, तर अहिलेसम्म भएको छैन। अब निशा अब चाहिँ हाम्रो उहाँ चाहिँ प्रधानमन्त्री हुनुभयो भने चाहिँ धेरै आशा छ मलाई।
त निशा पाउनु पनि।
त्यति मेरो निवेदन पनि हो र एकदम प्रतीक्षा पनि हो। मेरो नाम भनेको नरबहादुर सुन्दास हो। म दुखित हो साँच्चै भनौँ भने मेरो बाउको जयजेठा भनेको एउटा केही पनि छैन। मैले तर यहाँ झोडामा यसो उसो गर्दा पनि फाँड नपाएर यसरी बसोबास गरेर यसो भात खाँदैछु, दुखित छु। तर मेरो लागि मात्रै होइन, यो सबै नेपालभरिका र हाम्रो दुखी गरिबको उत्थान गर्न चाहिँ उहाँ भगवान् निस्किनुहुन्छ भन्ने मेरो आशा छ।